नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर संयोज्याना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वदाम्ना धोखरजोर्दूरगर्जद्दिबुदर्बुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। अब प्रस्तुत छ मेषादि 12 राशि। मेष राशि। समय आजको ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह देखिएका छन्। धेरैजसो काम आज यहाँको राम्रै रहने देखिएको छ। कुनै कुनै काममा केही विलम्बको योग देखिएको छ, तापनि मेहनत र परिश्रम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। आज मनलाई चाहिँ दोधार नबनाउनुहोस्, मनलाई दृढ बनाएर गरी छाड्छु भनेर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ हरियो। शुभ देवता गणेशजी। वृष राशि। ग्रह गोचर यहाँको लागि आज मध्यम ग्रहहरू चलिरहेका छन्। काम गर्दाखेरि कहिले कहिले यो काम गरौँ ऊ काम गरौँ दोधारमा मन जाने, दोधार नबनाउनुहोस्। आत्मविश्वासका साथमा जुन काम गर्नुहुन्छ त्यही काममा तपाईँलाई सफलता मिल्नेछ। तर दोधार भयो भने काम बिग्रिन सक्ने आजको ग्रहले देखाएको छ। संयमित भएर काम गर्नुहोस्, तपाईँको कार्य बन्नेछ। समाजमा कोही विशिष्ट व्यक्तिसँग आज भेटघाट हुने र सहयोग सद्भाव प्राप्त हुने शुभ दिन हो। आज दिनलाई अझै राम्रो बनाउनको निमित्त पनि कालो वस्त्र धारण गर्नु र ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ देवता भगवान सूर्य। मिथुन राशि। समय ग्रह गोचर यहाँको लागि भने आजको ग्रह त्यति अनुकूल देखिएको छैन। आज आफूले भने जस्तो सफलता त्यति हातमा देखिएको छैन। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुनेछ। मन चञ्चल चञ्चल भइरहला। कसैले घात पनि गर्न सक्छन्, भरोसा नगर्नुहोला। आजको दिनमा विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने यहाँको लागि आज मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। शुभ रङ यहाँको लागि आज रहेको छ गुलाबी। शुभ देवता सरस्वती। कर्कट राशि। समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि भएर आउला। आफन्तजनसँग भेटघाट हुने, आजको परिश्रमले राम्रो परिणाम हातमा ल्याउने हात पार्ने देखिएको छ। शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान नारायण। सिंह राशि। समय यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले सोची आँटेका काम सबै बन्नेछ। आज यहाँको मुखमा सरस्वतीले वास गरेकी दिन, जस कारणले भोलिको प्रभाव चारैतिर फैलिएर जाला। एउटा कामले दोहोरो तेह्रो लाभ प्राप्त हुनेछ। चौतर्फी धन लाभको योग, मान लाभको योग, सम्मान योग हुने राम्रो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ गुलाबी। शुभ देवता भगवान श्याम सुन्दर। कन्या राशि। समय दिव्य रहेको छ। लग्नमा बसेको चन्द्रग्रहले यहाँको लागि खुसियाली नै खुसियाली परिपूर्ण लिएर आएको छ। नयाँ कामहरू बन्ने, नयाँ उत्साह उमङ्गका साथमा यहाँको कामहरू सबै बन्दै जाला। आज भने जस्तो दिन तपाईँको देखिएको छ। समाजमा चर्चित व्यक्तिले सहयोग गर्नेछन्। आम्दानीमा कुनै कमी हुने छैन। भाग्योदयपूर्ण दिन रहला। शुभ रङ तपाईँको यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता शिवजी। तुला राशि। समय आजका ग्रह गोचर भने आज झन्झटिलो दिन देखिएको छ। नचाहँदा नचाहँदै पनि कसैसँग वाद विवाद पर्न सक्ने सम्भावना, शरीरमा हल्का रोगले सताउन सक्छ। कसैलाई टाउको दुख्ला, कसैलाई खुट्टा दुख्ने, कसैलाई नसामा समस्या, विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्ने दिन हो। अथवा कसैलाई धनमा धेरै खर्च होला। विभिन्न केही न केही अप्ठ्यारो पर्न सक्ने हुनाले संयमित भएर काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउनको लागि ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आजको लागि रातो। शुभ देवता भगवान भैरव।
वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। आत्मबलका साथमा काम बन्नेछ। नयाँ उपलब्धि, नयाँ उमङ्ग, नयाँ उत्साहका साथमा आजको दिन यहाँको देखिएको छ। समय एकदमै रोमान्टिक र रमाइलो देखिएको छ। रमझममा झुम्ने योग, धनलाभ, मानलाभ, ऐश्वर्य लाभ, सुखै सुख प्राप्ति हुने शुभ दिन रहेको छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान काल भैरव। धनुराशि। ग्रह गोचर यहाँको लागि ग्रह दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा आँटे ताकेका कामहरू सबै बन्नेछ। दैनिक कारोबार आज सजिलै पार लाग्ला। आजको दिनमा यहाँले सोचे जस्तै दिन देखिएको छ। रोकिएका कामहरू पनि बन्नेछन्। समाजमा सोचे जस्तो सफलता प्राप्त होला। जग्गा जमिन कारोबार लाभदायी रहनेछ। मातापिताको आशीर्वाद प्राप्त होला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। सोचे आँटेका सम्पूर्ण काम बन्ने देखिएको छ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता भगवान पशुपतिनाथ। मकर राशि। समयले यहाँको लागि मध्यम फल देखाइरहेको छ। तपाईँले आजको दिन कुनै कुनै काम नचाहँदा नचाहँदै पनि बाध्यताले गर्नुपर्ने देखिएको छ र कतै कतै राम्रो पनि योग छ। कतै कतै राम्रो सफलता, कतै कतै खुसियाली, कतै निराशता, कतै लाभ, कतै हानि र कतै कतै यहाँको लागि अत्यन्त राम्रो, कतै पनि हानि नोक्सानी पनि। संयमित भएर काम गर्नु यहाँको लागि राम्रो हुने ग्रहले देखाएको छ। तपाईँको शुभ रङ कालो, शुभ देवता बटुक भैरव। कुम्भ राशि। समय ग्रह स्थिति यहाँको लागि आजका ग्रहले त्यति राम्रो साथ दिएको छैन। दैनिक काम कारोबार सफल गर्नको लागि निकै कसरत, दौडधुप र धौधौ पर्ला भने यति सफलता आज देखिएको छैन। संयमित भएर काम गर्नुहोला। अरूको लैलैमा लाग्नुभयो भने पछुताउनु पर्ला, तर आफ्नै बुद्धि विवेकले काम गर्नुभयो भने पूर्ण सफलता प्राप्त हुनेछ। तपाईँको शुभ रङ आजको लागि हरियो, शुभ देवता शिवजी। मीन राशि। समयले यहाँको लागि भने महत्त्वपूर्ण साथ दिइरहेको छ। आज सफलता तपाईँकै हातमा रहेको छ। आजको समय तपाईँको अनुकूल छ। पारिवारिक सुख सुविधामा समृद्धिमा वृद्धि भएर आउला। सोचे जस्तै सफलता मिल्नेछ। पारिवारिक जीवनमा रमाइलोपन महसुस हुनेछ। आजको दिन यहाँको लागि खुसियाली नै खुसियालीपूर्ण दिन रहने यहाँको ग्रह गोचर चलेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहने आजको ग्रहले देखाएको छ। यहाँको शुभ रङ रहन गएको छ आजको दिनमा बैगनी, शुभ देवता भगवान सूर्य। हवस् नै जानकारीका साथ आजको राशिफलमा यदि यहाँलाई कुनै त्यस्तो नराम्रो केही देखियो भने पनि तपाईँ आफ्नो लक्ष्यमा अडिग भएर काम गर्दै जानुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, चिना सम्बन्धी लेख्नको लागि, हेर्नको लागि र अन्य केही समस्या परिरहेको छ भने महत्त्वपूर्ण कार्य गर्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन शुभ रहोस्।